यो आजको हाम्रो लिस्टिङको जुन यो हामीले कार्यक्रम गरेको छौँ, यो बेसिकली हामीले रायन इनर्जीले चाहिँ नेपालको सार्वजनिक क्षेत्रको यातायातको क्षेत्रसँग सम्बन्धित एउटा चाहिँ महत्त्वपूर्ण भेहिकल जुन थ्री विलर र टु विलर्सहरू छ, त्यसमा यसले भ्यालु एडिसनको सन्दर्भमा गर्न गइरहेको काम र त्यसबाट चाहिँ यी भेहिकलहरूलाई एकदमै reliable, efficient, cost effective vehicle बनाउँदै ओभरअल पब्लिक ट्रान्सपोर्टेसनलाई पनि थप कस्ट एफोर्डेबल बनाउने, रिलायबल बनाउने, एफिसियन्ट बनाउने सन्दर्भमा हामी नेपालभरि नै थ्री विलर्स र टु विलर्सको लागि इलेक्ट्रिक ब्याट्री स्टेसन्सहरू चाहिँ हामीले चाहिँ स्थापना गर्न गइरहेको छौँ। र हामी एउटा चाहिँ सार्वजनिक कम्पनीको यात्रा पनि अगाडि बढिसकेको सन्दर्भमा हामी ग्लोबल आइएमई क्यापिटलसँगको एउटा सहयात्रा हामीले सुरु गर्दैछौँ।
ग्लोबल आइएमई क्यापिटलले फ्यु इयर्स ब्याकदेखि एउटा इनिसिएटिभ त लिएकै छ, त्यसलाई हामीले बिजनेस कन्सेप्टुअल लिस्टिङ भन्छौँ। त्यो भनेको के हो, एउटा कम्पनीहरू उनीहरू इनिसियल स्टेजमा आफ्नो हिसाबमा चलेर हुन्छ, उनीहरू इभेन्चुली ठुलो हुँदै जान्छन्, तर उनीहरूले पब्लिकमा जाने बेलामा चाहिँ उहाँले अगाडि गरेको गल्तीहरूले चाहिँ उहाँले पछि गएर अप्ठ्यारो नपरोस् भनेर आजको दिनदेखि नै हामी त्यो कुराहरूमा कम्पनीलाई अकाउन्टेबल बनाउँदै होइन, राम्ररी आफ्नो कम्पनीको स्ट्रक्चरहरूलाई लिगल फ्रेमवर्कबाट होस्, अकाउन्टिङ फ्रेमवर्कबाट होस्, राम्ररी मेन्टेन गर्दै राम्रो स्ट्यान्डर्डहरू फलो गर्दैमा त्यो पछि कम्पनी चाहिँ एलिजिबल फर आइपिओमा चाहिँ प्रब्लम नहुने गरी एज अ पब्लिक कम्पनी बनाउनमा चाहिँ हामीले उनीहरूलाई हेल्प गर्छौँ। त्यो बाहेक पनि हामीले उनीहरूलाई चाहिएको नेसेसरी क्यापिटल स्ट्रक्चरको एडभाइजरी होइन, केही हदसम्म बिजनेस रिलेटेड एडभाइजरीहरू पनि दिन चाहिँ हामी सक्षम नै छौँ। यो एकदम नयाँ इनिसिएटिभ हो होइन। मलाई यो एक्चुली योसँग कर्पोरेट एडभाइजरीको अग्रिमेन्ट गर्दाखेरि एउटा एकदमै एक्साइटमेन्ट पनि छ, किन एकदमै यो एकदमै डिमान्ड साइडलाई एड्रेस गर्ने, रिटेल स्टेक होल्डर्सलाई एड्रेस गर्ने, एउटा फाइनेन्सिङ निडले जुनले चाहिँ जसले आफ्नो लाइभलीहुडलाई अफेक्ट गर्न सक्दैन थियो ब्याङ्क फाइनेन्सिङलाई, उसले आफै नै अघि सरले भने जस्तै पनि एउटा चिपर अप्सन होइन, battery as a lease model होइन, एज अ अपरेसन लिज मोडलमा गएपछि उसले इनिसियल क्यापेक्सै कुनै एउटा इन्डिभिजुअलको कम भयो, उसले एभ्रिडे आफ्नो कमाएको बेसिसमा उसले यो ब्याट्रीको रेन्टल तिर्दै जान्छ। ब्याट्री स्वाप गरेपछि उसको युजेबल आवर्स पनि सिग्निफिकेन्टली बढ्छ। यो सबै कुरा गर्दाखेरि एक्चुली म यो न्यू इनिसिएटिभमा चाहिँ अलिकति हाम्रो ग्लोबल आइएमई क्यापिटलको साइडबाट प्लस मेरो पर्सनल साइडबाट म अलिकति एक्साइटेड नै छु।
ब्याट्री स्वाप टेक्नोलोजी जुन भन्नुभयो थ्री विलरमा, यसको चाहिँ प्रमुख विशेषता चाहिँ के हो?
यसको सबभन्दा प्रमुख विशेषता के भन्दाखेरि चाहिँ ब्याट्री अब तपाईँको चाहिँ भेहिकलसँग किन्नु पर्दैन, ब्याट्री चाहिँ एज अ सर्भिस होइन। इलेक्ट्रिक भेहिकलमा तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि ब्याट्रीको कस्ट 30देखि 40% हुन्छ र हामीले थ्री विलर्सहरूको कुरा गर्न सन्दर्भमा हामीले ग्रासरुटको अन्टरप्रेनर्सहरूको बारेमा कुरा गर्दैछौँ र उहाँहरूलाई चाहिँ ब्याट्रीको कस्ट चाहिँ अब 30देखि 40% हटाइदिँदाखेरि त्यो भेहिकल चाहिँ एकदमै एफोर्डेबल भएर जान्छ। र उहाँहरूको धेरै समस्याहरू छ, जस्तो त्यो भेहिकल्सहरू चाहिँ स्लो चार्जिङ मात्र हुन्छ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले इन्कमको अपर्च्युनिटीहरू घटाउनु गुम्छ उहाँहरूको। सो यो सबै असुविधाहरूलाई चाहिँ मध्यनजर राख्दै ब्याट्रीलाई चाहिँ उहाँहरूले ओन नगर्ने गरी रेन्टलको हिसाबले चाहिँ लिँदाखेरि चाहिँ धेरै विन विन सिचुएसन क्रिएट गर्न सकिने र यसको प्रत्यक्ष प्रभाव चाहिँ नेपाली जनतासँग समेत पर्ने र हाम्रो गुड्स र सर्भिसेसहरू चाहिँ थप सस्तो हुने भएको सन्दर्भमा यो एउटा महत्त्वपूर्ण चाहिँ इनिसिएटिभ चाहिँ हो।
हामीले अघि क्यापिटल स्ट्रक्चरको पनि कुरा गऱ्यौँ होइन, त्यसमा डेट इक्विटी 70-30 भन्नुभयो। अब पब्लिकलाई जुन आइपिओको प्रक्रिया छ त्यो कहाँसम्म चाहिँ पुगेको छ र लगानीकर्ताहरूका लागि यसको मुख्य आकर्षण चाहिँ के छ?
लगानीकर्ताहरूको लागि मुख्य आकर्षणबाट नै जान चाहन्छु। कुनै पनि लगानीकर्ताको मुख्य आकर्षण भनेको चाहिँ प्रतिफल नै हो र त्यो कम्पनीले चाहिँ त्यो भ्यालु कसरी क्रिएट गर्छ र त्यो भ्यालु चाहिँ उहाँहरूको चाहिँ लगानीमा कसरी चाहिँ रिफ्लेक्ट हुन्छ, चाहे त्यो क्यापिटल गेनको सन्दर्भमा होस्, सेयरको भ्यालुको प्राइसको सन्दर्भमा होस्, चाहे त्यो डिभिडेन्डको सन्दर्भमा होस्। र त्यसमा चाहिँ यो कम्पनी र हाम्रो जुन हामी बिजनेस प्लान लिएर अगाडि बढेको छौँ एकदमै आकर्षक देखिएको छ। यो क्यास फ्लोमा आधारित कम्पनी भएकोले चाहिँ यसको रिटर्न्सहरू हामीले धेरै आकर्षण देखेको छौँ र त्यो रिटर्न्सहरू हामी चाहिँ सेयरधनीहरूलाई पनि ट्रान्सफर गर्ने नै हाम्रो सन्दर्भ हो। र आइपिओ जाने सन्दर्भमा आजदेखि हामीले चाहिँ एउटा जर्नी सुरु गरेको छौँ र हामी एउटा आइपीओ जाने क्रममै हामी पुग्दाखेरि चाहिँ हामी एउटा ट्रान्सपेरेन्ट, एउटा चाहिँ एकाउन्टेबल कम्पनीको हिसाबले प्रस्तुत हुन गइरहेको छौँ र मलाई आज एकदमै खुसी लागेको छ ग्लोबल आइएमई क्यापिटल जुन सँगको सहयात्रा, उहाँहरूले चाहिँ हामीलाई पनि थप एकाउन्टेबल र हाम्रो जति पनि क्लेम्सहरू छ त्यसलाई भेरिफाई गरिदिने र हामीलाई पनि थप सुझावहरू प्राप्त गर्न सक्ने अवस्था, जसबाट आज हामी थप सुदृढ भएर हामी आइपिओसम्म पुग्दाखेरि चाहिँ प्रस्तुत हुने अवसर चाहिँ रहेको सन्दर्भ चाहिँ हो।
सर, यो विद्युतीय सवारी साधनको अहिले बजार छ, त्यसमा रायन एनर्जीले आफूलाई प्रतिस्पर्धात्मक रूपमा कसरी स्थापित गर्ने योजना बनाएको छ?
हामी एउटा चाहिँ मुलुकलाई अत्यावश्यक भइसकेको र पूर्वाधार जुन चाहिँ ब्याट्री स्टेसन्सहरू छ र यो चाहिँ यो विषयहरूमा अन्य मुलुकहरूमा पनि कामहरू भइरहेको छ। हामीलाई गर्व लाग्छ कि हामी यो विषयमा अग्रणी भएर आएको छौँ। एउटा मुलुकको क्रिटिकल इन्फ्रास्ट्रक्चर नै भोलि हुनेछ, यो एसेन्सियल इन्फ्रास्ट्रक्चर हुनेछ। त्यो इन्फ्रास्ट्रक्चर सेटअप गर्ने सन्दर्भमा हामी अगाडि बढेको छौँ र यसमा कम्पिटिसनकै कुरा गर्दाखेरि पर्याप्त स्पेस छ। हामीले देखि नै राखेको छौँ इभी चार्जिङ स्टेसनहरूको सन्दर्भमा पनि, फोर व्हिलरहरूकोमा पनि, र जति बढी हुन्छ त्यति नै राम्रो हुने सन्दर्भ पनि छ। र कम्पिटिसनको सन्दर्भमा त हामी केमा छौँ भन्दाखेरि हामी गुणस्तरीय सेवा दिन्छौँ र कम्पिटिसनमा राम्रोसित हामी प्रस्तुत हुने सन्दर्भ।
अनि यो यात्रामा सर, सरकारी नीति तथा अनुदानले तपाईँहरूको परियोजनालाई कतिको सहयोग पुर्याइरहेको छ र कुनै सुधारको आवश्यकता देख्नुहुन्छ तपाईँ?
हामी अहिले चाहिँ हाम्रो बिजनेस प्लानको सन्दर्भमा टोटली कमर्सियल बिजनेस प्लान हो। हामी चाहिँ अहिले चाहिँ सरकारी ग्रान्टहरूको आधारमा यो बिजनेस प्लान हामीले बनाएको छैनौँ, तर सरकार भनेको चाहिँ गार्जियन पनि हो, मुलुक हाम्रो पनि गार्जियन हो र कुनै पनि पोलिसी जसले चाहिँ हामीलाई असर गर्छ र हामीलाई बेनिफिट गर्छ, त्यसको प्रत्यक्ष प्रभाव भनेको चाहिँ इभेन्चुअली चाहिँ तपाईँको भेहिकल ओनरसँग जोडिएको सन्दर्भमा त्यसमा त हामीले प्रयासहरू गरि नै राख्नेछौँ।